Hello and नमस्ते guys, welcome back to my YouTube channel. सधैँ जसरी नै फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु र आजको भिडियो चाहिँ एकदम इन्ट्रेस्टिङ हुनेवाला छ, त्यसैले अन्तिमसम्म हेरेर सक्दो साथ दिनुहोला। आज चाहिँ म स्कुल जाँदैछु र ड्रेस पनि लगाइसकेँ। अब चाहिँ हामी स्कुल जानेछौँ र स्कुलबाट चाहिँ कता घुमाउन लाने कुरो छ, त्यही भएकोले चाहिँ मैले आज भ्लग बनाएको हुँ। भ्लग चाहिँ एकदमै बब्बाल र इन्ट्रेस्टिङ हुनेवाला छ, त्यसैले अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यही हो, अब चाहिँ भ्लग सुरु गरौँ है त। ल फाइनली गाइज साथीहरूसँग नि भेट भइसकेको छ, देख्न सक्नुहुन्छ होइन? त्यही हो। ल हेरा हेरा।
के भयो, बन्द भयो?
अनि त्यही हो, अब चाहिँ के हुन्छ हेर्दै जानु होला र भिडियो हेर्दै इन्जोय गर्नु होला, त्यही भन्न चाहन्छु।
होइन गाइज, यहाँ थिएँ, कस्तो टल्का जस्तो लागिरह होइन। हामी अब जाँदैछौँ, मन कस्तो नराम्रो लागिरह। हामी चाहिँ अब जाँदैछौँ कहाँ भन्दा स्कुल होइन होइन गाइज, ऊ तिनीहरू गइसके होइन, ऊ होइन उनीहरू अगाडि अगाडि, हामी पछाडि पछाडि। अनि आज चाहिँ के छ भन्दाखेरि हाम्रो भाइ पनि छ। अनि त्यसपछि अनि आज चाहिँ के छ भन्दाखेरि हाम्रो सरले चाहिँ अनि हामीलाई दियाले लग्नुहुन्छ आज, दियालेको गुम्बा हेर्नु। अनि कस्तो हुन्छ हामी तपाईँहरूलाई देखाउने नै छौँ।
फाइनली हामी पञ्चासी खोला पनि कटिसकेका छौँ र मेरो ब्याकग्राउन्डमा चाहिँ देख्न सक्नुहुन्छ पञ्चासी खोला रहेको छ र यो उहरू पनि यहीँ छन्। त्यही हो गाइज, अनि भ्यू चाहिँ एकदम बवाल छ होइन मेरो ब्याकग्राउन्डको। अब यहाँ माथि चाहिँ सल्लेघारी वन पनि रहेको छ, देख्न सक्नुहुन्छ राम्रोसँग। फाइनली गाइज हामी चाहिँ स्कुल लिएर पनि आइसकेका छौँ। अब चाहिँ कस्तो हुन्छ हेर्दै जानु होला। अब चाहिँ हामी घुम्न जाने बेला या स्कुलमा भेट्नेछौँ। त्यही हो गाइज, स्कुलमा भ्लग गर्ने मिल्ने रहेछ भने स्कुलमा भेट्छौँ, नत्र उता गुम्बा जाने बेला भेट्छौँ। त्यही हो। फाइनली गाइज हामी चाहिँ स्कुलबाट पनि घुम्न जाँदैछौँ होइन। हाम्रो सर चाहिँ यहाँ हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ। सर एकचोटि यसो हेलो गरिदिनु न त। त्यही हो गाइज, हाम्रो लाइन चाहिँ यति लामो रहेको छ। सो यहाँको भ्यू चाहिँ एकदम बबाल रहेको छ होइन गाइज, हेर्न सक्नुहुन्छ एकदमै बबाल छ। राइट गाइज, अब चाहिँ हामी जाँदैछौँ, कहाँ कहाँ जान्छौँ भिडियोहरू इन्जोय गर्नु होला। त्यही हो, नगर आउन। ल यहाँ चाहिँ यो के हो, यो सेतो सेतो घाँस छ।
देखिरहेको ठाउँ चाहिँ दुई दिपाल हो। यो तल देखिरहेको हामी चाहिँ दुई दियाले गुम्बामा आएर बसिरहेको छौँ होइन गाइस। त्यहाँ कता चाबी लिनु गएको त्यही हो। अनि त्यहीँ भएर यहाँ सबैजना बसिरहनु भएको छ। गुम्बा पनि यहीँ रहेको छ, देख्न सक्नुहुन्छ। यहाँको भ्यू चाहिँ एकदमै दामी छ कि एकदमै बब्बाल रहेको छ। त्यही गाइस, म चाहिँ एकदम खुसी छु होइन गाइस, यस्तो राम्रो ठाउँमा आउन पाएकोमा एकदमै राम्रो छ। टाढोहरू पनि एकदम बवाल छ क्या गाइस, तपाईँहरू पनि आउनु होला यहाँ चाहिँ होइन। यस्तो बवाल रहेको छ, देख्न सक्नुहुन्छ। सबै इन्जोय गर्दैछन्, म पनि इन्जोय गर्दैछु।
हामी चाहिँ फाइनली गुम्बाभित्र पनि आइसकेका छौँ गाइज। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ बुद्धका चित्रहरू देख्न सकिन्छ। एकजना दिदीले चाहिँ यहाँको बारेमा एकदम राम्रोसँग बताइदिनुहुन्छ, म तपाईँहरूलाई त्यो पनि सुनाउन चाहन्छु। अब चाहिँ सुनौँ है त।
यो आफ्नो खुसी हो, कसैले आएर मलाई म पूजा गर्न चाहन्छु, म पूजा लाउन चाहन्छु भन्यो भने पनि पाइन्छ।
अँ
अनि आफ्नो व्यक्तित्व, अब मलाई चाहिँ सुख शान्ति चाहिएको छ, म चाहिँ दान दक्षिणा गर्न चाहन्छु भने पनि यहाँ पूजा लाउन पाइयो अथवा आफ्नै घरमा लगेर पूजा गराउन पाइयो।
अँ
अनि अब गाउँमा कोही मान्छे बितेको छ भने उसको लागि पूजा गर्नु छ भने पनि यहाँ आएर पूजा गर्न सक्नुहुन्छ।
अँ।
अनि
यहाँको महत्त्वपूर्ण चाडपर्व चाहिँ के हो चाहिँ यो एरियाको लोसार, कुन चाहिँ लोसार?
लोसार, ग्याल्पो लोसार,
ग्याल्बो होइन, तिनवटा लोसार हुन्छ, त्यो मध्ये ग्याल्बो लोसार चाहिँ यहाँको महत्त्वपूर्ण चाडपर्व हो।
हामी चाहिँ ग्याल्पो लोसारलाई महत्त्वपूर्ण दिन्छौँ।
अँ अँ
तिन प्रकारको हुन्छ होला, ग्याल्पो लोसार, तमु लोसार, सोनाम लोसार है।
अँ
हामीलाई चाहिँ त्यो खासै मान्यता हुँदैन।
अँ यहाँ चाहिँ ग्याल्बो लोसार मानिन्छ होइन?
अनि लोसारको मतलब चाहिँ के हो भन्दाखेरि तामाङ भाषामा अथवा टिबेटन भाषामा लो भनेको चाहिँ वर्ष हो भनेदेखि सर भनेको चाहिँ नयाँ हो क्या है।
अँ
अनि अब लोसार भनेपछि नयाँ वर्षलाई जनाउँछ, जुन चाहिँ हाम्रो अर्कै छुट्टै क्यालेन्डर हुन्छ जुन माघ महिनामा सुरु हुन्छ क्या, वैशाखमा नभएर त्यसलाई चाहिँ माघबाट गनिने गर्छ।
अँ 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 अँ।
अनि त्यही भएर माघको महिनामा चाहिँ हाम्रो यो हुन्छ क्या, जस्तै के भन्छ त्यसलाई,
2147औँ ग्याल्बो लोसार भनेपछि वर्ष चाहिँ बढी छ होइन त? हाम्रो 2082 भने जस्तै यो चाहिँ 2100 नै 82 भन्नुपर्छ होइन?
धेरै नै भइसक्यो, अगाडि सालदेखि नै हो।
100 वर्ष अगाडि छ हाम्रोभन्दा होइन?
त्यही भएर मलाई यो कहिले स्थापना भएको थाहा छैन क्या, किनभने एक त म गाउँमा बसिराखेको पनि छुइनँ।
यहाँ 2082 हाम्रो भयो नेपालीमा भने, अनि 2025 भयो अङ्ग्रेजीमा भने, यो चाहिँ कति 2147 त मनाइसक्यो भनेपछि,
2147चोटि ग्याल्पो लोसार मनाइसक्यो।
मनाइसक्यो भने त यो त के इस्वी सम्वत त कति भयो? यसको सम्वत त 2160 जति भयो होला होइन? 2160 देखि।
अनि यो लोसार चाहिँ किन भनिन्छ भने जस्तै यो जोगार गऱ्यो भने चाहिँ त्यो आउँदैन भन्छ क्या, त्यही भएर चाहिँ अनि हामी चाहिँ दुःख नलिकन जति पनि अब मैले सकेसम्म मेरो प्रार्थनाले हुन्छ भने सबैजना मुक्त भउन् भन्ने तरिकाले एउटा प्रार्थना मात्रै गर्ने हो, अरू केही पनि हुँदैन यहाँ। जुन चाहिँ नेपाली भाषामा भएको भए प्रष्टै बुझिन्थ्यो, तिब्बती भाषामा भएको भएर नबुझेको।
तपाईँले अहिले कहाँ पढिरहनु भएको? यो पढिरहनु भएको के छ?
मैले यो 3-4 वर्ष पहिले पढेँ।
अहिलेसम्म पढिरहनु भएको छैन?
अहिले त्यस्तै पूजाहरूमा चाहिँ हिँडेको छैन, तर जे होस् मलाई भित्र चाहिँ मलाई आनन्दै छ, म पढ्छु, म प्रार्थना गर्छु, मलाई खुसी लाग्छ।
एउटा छ नि त्यो गुम्बा पढे लेखा नानीहरूले बिहा गर्नु हुँदैन भन्छ नि, त्यो हो?
यस्तो हुन्छ बुद्धिज्ममा चाहिँ जति बुझ्दै गयो त्यति गाह्रो हुन्छ क्या, किनभने एक त बुद्धिज्म तिन थरी हुन्छ, एउटा त्यो पाली, त्यसलाई चाहिँ के भन्छ भने के भन्छ तिनवटा हुन्छ, एउटा महायान, एउटा वज्रयान।
अँ अँ
अनि जुन त्यो पाली भाषामा जुन सेम गौतम बुद्धकै अवतारमा हुन्छ नि, जुन यस्तो भाँडा बोकेर त्यो रातो लुगा बेरेर यति नाङ्गै त्यो जुन हुन्छ नि, उनीहरूलाई चाहिँ थेरावादा भन्छ क्या, थेरावादा।
अँ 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 अँ
उनीहरू चाहिँ म मात्रै हुन्छ नि, म चाहिँ यो दुःखको भुमरीबाट मुक्त भौँ भनेर हिँडेको हुन्छ कि, जुन घर फ्यामिली त्यागेर उनीहरू चाहिँ के भने बस्यो भने म मेरो कारणले अरूको पनि मन दुख्छ, अरूको कारणले मेरो पनि मन दुख्छ।
अँ
सो यो केही पनि चाहिँदैन मलाई चाहिँ, म चाहिँ पिस चाहन्छु, सुख चाहन्छु, शान्ति चाहन्छु भनेर चाहिँ सबै थोक त्यागेर जङ्गलमा हिँड्ने हुन्छ क्या। जुन जङ्गलमा शान्त गरेर उनीहरू ध्यान तपस्या गरेर बस्ने खालको हुन्छ।
त्यो पारिको भनेर एउटा मानिस छ सपना भन्ने, त्यो उल्टो चाहिँ भुटान छ, पढाउँछ पढाउने उनीहरूको चाहिँ बिहा गर्नु भनेर यहाँ बुद्ध धर्म लागेको भन्ने छ कि भजन गर्नु हुँदैन भन्ने।
अनि आफ्नो आफ्नो एउटा हुन्छ क्या, जुन चाहिँ गुम्बामा पढिसकेपछि शिल हुन्छ क्या, पञ्चशील अनि त्यो अष्टशील हुन्छ। पञ्चशीलसम्म चाहिँ केही पनि हुँदैन, किनभने पञ्चशीलसम्म चाहिँ के के शील हुन्छ भन्दाखेरि म झुट बोल्दिनँ, म चोरी डकैती गर्दिनँ, म कसैलाई पनि ठग्दिनँ है, अनि त्यहाँदेखि लिएर म चाहिँ मनमा लोभ लालच ल्याउँदिनँ है। कुनै चिज देख्यो भने हामीलाई चाहिँ त्यो मोह आउँछ नि त, त्यो पाए नि हुन्थ्यो, लिन पाए नि हुन्थ्यो, त्यो लोभ हुन्छ नि, म त्यो लिँदिनँ। अनि एउटा चाहिँ कुन हुन्छ नि, म अहङ्कार ल्याउँदिनँ क्या, म घमण्ड गर्दिनँ, त्यस्तो खालको पञ्चशील हुन्छ। जुन चाहिँ त्यो शीलमा चाहिँ यो पूजापाठ गर्नेदेखि म यो जुन भाषादेखि उयो मात्रै सिकाइन्छ गुम्बामा चाहिँ, प्रार्थना गर्ने र भाषाहरू मात्रै सिकाइन्छ अनि पञ्चशीलको पालना गर्छौँ। हिसाबले हेर्दाखेरि चाहिँ नखाएकै राम्रो भनिन्छ कि, किनकि उयसमा चाहिँ सम्झे थम्चे फामाहिन भन्छ क्या, जुन चाहिँ अब हरेक धर्ममा, म कुनै पनि धर्मको विरोधी होइन, म सबै धर्मलाई एकदम रेस्पेक्ट गर्छु, तर बुद्धिज्ममा चाहिँ अब सबै धर्ममा नर्क र स्वर्ग हुन्छ, ऊ मरेपछि कि नर्क जान्छ कि स्वर्ग भगवान्सँग जान्छ भने बुद्धिज्ममा चाहिँ त्यस्तो हुँदैन क्या। बुद्धिज्ममा चाहिँ मर्छ फेरि जन्मिन्छ, उसको कर्म के हो उसले भोग्नुपर्छ, मर्छ फेरि उसको कर्म अनुसार उसले जन्म लिन्छ फेरि भोग्नुपर्छ। हाम्रो चाहिँ त्यस्तो हुन्छ कि सो अब तिम्रो कर्म हो तिमीले भोग्नुपर्छ क्या। जस्तो
हाम्रो हिन्दूमा चाहिँ 84 लाख योनि पार गर्नुपर्छ भन्छ होइन, सबै गर्नुपर्छ भन्छ, यसमा चाहिँ के छ त बुद्धिस्टमा चाहिँ?
यसमा पनि त्यही हो क्या, जुन सद्धर्मको अभ्यास गर्यो भने होइन, सत्यको अभ्यास गर्यो भने एकै जन्ममा, जस्तै अब मैले अहिले मानव चोला लिएँ, मैले एकै मानव चोलामा बुद्ध झैँ गरेर बुद्धत्व प्राप्त गरेर संसारको दुःखबाट मुक्त हुन सकिन्छ भन्ने एउटा उयो राख्छौँ होइन। र कतिपय यो उयो पनि छ क्या, उदाहरणहरू पनि छ, यो त्यो चाहिँ उठाउनै पर्ने हुन्छ क्या, किनभने त्यो राति राख्न मिल्दैन। किनकि
आरती गर्दा चाहिँ के विधि के छ आरती गर्ने विधि?
अब आराधना गर्ने विधि चाहिँ कस्तो छ भने जुन बिहानमा आएर सबैजनाले यो तिनचोटि ढोक गरिसकेपछि अनि यो साङपुई बालिसकेपछि चाहिँ यहाँनिर त्यो जुन संस्कृत, पाली अनि तिब्बती तिनवटा भाषामा हुन्छ। अहिले यो हिमाली पर्वतमा चाहिँ धेरै जस्तो यो तिब्बती भाषामा चलिराखेको छ, जुन ग्रन्थहरू छापिएको छ होइन, त्योद्वारा चाहिँ त्यो सुरुदेखि पढिन्छ। अनि अब त्यो बिचबिचमा हाम्रो ठुई सेर्केम गर्छ, जुन चाहिँ यो बाहिरको हुन्छ नि, जुन प्रेतलोकको प्राणीहरूले खान पाओस्, उनीहरूलाई धेरै भोको हुन्छ, उनीहरू भोको नरहोस् भन्ने तरिकाले एउटा पानी र फलफुलहरू त्यो पढाइ अनुसार उनीहरूले बोलाएर दिइन्छ, यसलाई बाहिर लगेर फालिन्छ। अनि बाँकी भनेको केही हुँदैन, प्रायः सबै त्यो जुन भाषामा लेखेको हुन्छ सबै प्रार्थना हुन्छ क्या। जुन बुद्धिज्ममा चाहिँ पिस हुन्छ नि, मद्वारा संसारमा जति पनि दुःखको भुमरीमा परिराखेको प्राणीहरू छ उनीहरूलाई चाहिँ यो प्राणी यो दुःखको भुमरीबाट चाहिँ मुक्त हुन पाउन् भन्ने हिसाबले एउटा प्रार्थना गर्ने हो क्या।
प्रार्थना।
म प्रार्थना गर्दछु, म त्रिरत्नलाई हात जोडेर प्रार्थना गर्दछु, म लगायत यो संसारमा जति पनि प्राणीहरू दुःखको भुमरीमा छन् त्यो चाहिँ मुक्त भएर जाउन्, दुःखबाट मुक्त होउन् भन्छ कि। किनभने कति धेरै प्राणीदेखि मान्छेहरू धेरै अहिले हामी पनि धेरै दुःखको भुमरीमा छौँ क्या। जस्तै हामीलाई मनभित्र पिर हुन्छ, दुःख हुन्छ होइन, अब कति धेरै प्रकारको दुःख हुन्छ, ज्यानलाई दुःख भयो, मनलाई दुःख भयो होइन, आफूलाई मन नपर्ने मान्छेसँग भेट हुनुको दुःख, आफूलाई मनपर्ने मान्छेसँग छुट्नुको दुःख होइन, दुःखै दुःख छ नि त। अनि बुद्धिज्ममा चाहिँ के भन्छ नि, दुःख र टेन्सन चाहिँ लिउन्जेल मात्रै हुने हो क्या, एक्सेप्ट गर्छौँ नि त्यो बेला हुन्छ। जब तिमीले दुःख तिमीसँग आए पनि तिमीले उसलाई इन्कार।
फाइनली गाइज हाम्रो चाहिँ घर फर्किने बेला पनि भइसकेको छ। अब चाहिँ हामी घर फर्किन्छौँ, त्यही हो।
हामी चाहिँ अब घर फर्किँदैछौँ गाइज। हेर्न सक्नुहुन्छ यहाँको भ्यू पनि एकदम दामी रहेको छ। सबैजना चाहिँ अब घर जाँदैछन्, हेर्न सक्नुहुन्छ एकदम रमाइलो भइरहेछ, एकदम इन्जोय गरिरहेछौँ हामी चाहिँ।
कस्तो लाग्यो त उयो के अरे?
गाइज, आजको के अरे कता गएको, गुम्बा गएको, एकदम रमाइलो भयो होइन। अब अरू दिन पनि हाम्रो सरहरूलाई अनुरोध गर्छु, अरू दिन पनि लैजानुहोस्, रमाइलो हुन्छ।
दुई तिनवटा।
त्यही हो। अनि सबैजनाले सब्सक्राइब गरिदिनु होला।
दुई तिनवटा अनि 5।
अनि त्यसपछि त्यही हो भन्दै बाई बाई गाइज, आजको दिन रमाइलो भयो।
एक छ तिन। ल गाइज, हामी चाहिँ अब घर